नमस्कार साथीहरू, टेक्निकल क्रुमा तपाईहरुलाई स्वागत छ। यस भिडियोमा म तपाईहरुलाई मोबाइलमा रहेको प्ले स्टोरको बारेमा थाहा पाउनै पर्ने एउटा हिडन फिचरको बारेमा जानकारी गराउँदैछु। तपाई हामी जस्ता एन्ड्रोइड फोन युजरहरूले चाहिँ कुनै एप हामीलाई आवश्यक पर्यो भनेदेखि प्ले स्टोर खोल्छौँ, त्यहाँनिर हामी सर्च गर्छौँ अनि हामीले इन्स्टल गर्छौँ। तर यसबाहेक अन्य विभिन्न फिचरहरू पनि प्ले स्टोरले दिएको छ, जो कुरा हामी धेरैलाई थाहा छैन। यस भिडियोमा म तपाईहरुलाई प्ले स्टोरमा अपलोड भएको लेटेस्ट अपलोड भएको एपहरूको बारेमा कसरी थाहा पाउने अथवा प्ले स्टोरमा कुन चाहिँ नयाँ एपहरू भर्खरै अपलोड भएको छ त्यसको बारेमा चाहिँ कसरी थाहा पाउने भन्ने बारेमा तपाईहरुलाई जानकारी गराउँदैछु। त्यसको लागि भिडियो ध्यान दिएर हेर्नुहोला। कुनै कुनै बेला यस्तो हुनसक्छ कि गुगल प्ले स्टोरमा चाहिँ कुन एप भर्खरै अपलोड भएको छ अथवा कुन चाहिँ एप भर्खरै आएको छ त्यो कुरा चाहिँ धेरैजनालाई थाहा नहुन सक्छ। त्यस्तो अवस्थामा तपाईले यो टेक्निक जान्नुभयो भनेदेखि तपाईलाई मनपर्ने कुनै एप प्ले स्टोरमा अपलोड हुने बित्तिकै तपाईले इन्स्टल गरेर त्यसको फाइदा लिन सक्नुहुन्छ। र यस भिडियोमा म तपाईलाई त्यसको बारेमा जानकारी गराउनेछु। फर्स्टमा तपाईले तपाईको मोबाइलमा रहेको कुनै एउटा ब्राउजरमा जानुपर्नेछ। म चाहिँ गुगल क्रोम ओपन गर्नेछु। गुगल क्रोम ओपन गरेर त्यहाँनिर सर्च बक्समा तपाईले INDIECORNER इन्डी कर्नर भनेर सर्च गर्नुपर्ने हुन्छ। INDIECORNER इन्डी कर्नर भनेर सर्च गर्नुहोला। र यसरी सर्च गर्नुभयो भने यहाँनिर फर्स्टमा प्ले स्टोरको आइकन भएको यहाँनिर लोगो भएको एउटा लिङ्क खुल्छ, गुगल प्ले स्टोर एप भन्ने। यसलाई चाहिँ यसमा क्लिक गर्नुहोला फर्स्ट लिङ्कमा। यहाँनिर तपाईँले यसरी ओपन गर्नुभयो भनेदेखि अब यहाँनिर प्ले स्टोरको इन्टरफेस खुल्छ। यहाँनिर माथि देख्न सक्नुहुन्छ इन्डी कर्नर। यहाँनिर चाहिँ तपाईँ पढ्न सक्नुहुन्छ discover the latest innovative releases भनेर यहाँनिर भनेको छ। यहाँ चाहिँ प्ले स्टोरमा भर्खरै रिलिज भएको लेटेस्ट रिलिज भएको एपहरू चाहिँ यहाँनिर देखाउँछ। अब तपाईँले यहाँनिर कुन कुन एपहरू रिलिज भयो त्यो सबै देखाउँछ। यहाँनिर विश्वभरिबाट कुन कुन एपहरू रिलिज भएको छ, अर्थात् प्ले स्टोरमा भर्खरै अपलोड भएको छ, प्ले स्टोरमा भर्खरै आएको नयाँ एपहरू विश्वभरिबाट कुन कुन एपहरू आएको छ त्यो तपाईँले यसरी यहाँनिर चेक गरेर हेर्न सक्नुहुन्छ। र यदि यहाँ भएको मध्ये कुनै तपाईँले मनपर्ने अथवा तपाईँलाई चाहिएको जस्तो अथवा तपाईँले मनपर्ने टाइपको एप भेट्नुभयो भनेदेखि तपाईँले इन्स्टल गर्न सक्नुहुन्छ। जुन कुरा चाहिँ नर्मल्ली तपाईँको मोबाइलमा रहेको प्ले स्टोरको जुन होम पेज हुन्छ त्यस्तोमा देखाउँदैन, किनभने यो भर्खरै अपलोड भएको हुन्छ। त्यो कारणले गर्दा यो होम पेजमा र्याङ्क नभएको हुनसक्छ। र यो तरिकाले तपाईँले यहाँबाट तपाईँले मनपर्ने, आवश्यक पर्ने अथवा चाहिँ कुनै पनि एपहरूलाई तपाईँले यसरी यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ र जसको फाइदा सबैभन्दा पहिला तपाईँले त्यो एपलाई इन्स्टल गरेर मजाले प्रयोग गर्न सक्नुहुन्छ। हवस् त साथीहरू, यस भिडियोमा मैले तपाईँहरूलाई प्ले स्टोर सम्बन्धी एउटा हिडन सेक्रेट फिचरको बारेमा जानकारी गराएँ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भनेदेखि लाइक गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब बटनमा थिचेर सब्सक्राइब गर्न नबिर्सिनुहोला।